आज हामीले यस भिडियोमा के सिक्नेछौँ भने स्क्वायर त्यो नम्बर निकाल्नु जसको सबै डिजिट कि त 333 रिपिटेसन भएको, कि त 666, कि त 999 भएको। सो हामीलाई थाहा छ 3 को स्क्वायर 9 हो भने यहाँ 0 9 लेख्ने, 9 नै हो। त्यसो भए यहाँनिर 33 छ भने यो लास्टको नम्बरको 3 को स्क्वायर लेख्ने 0 र 9, अलिकति ग्याप दिएर। त्यहाँ यसलाई के भन्छ, कतिवटा उब्रियो 3, एउटा, त्यो यसको एक कम्ती लेख्ने that is 8, एकैपल्ट लेख्ने, अन्त यसको एक ज्यादा लेख्ने that is 1 लेख्ने। जस्तै यसको हेरौँ भने 1 2 3 4 छ भने यसको 3 को स्क्वायर पहिला लेख्ने 0 9, अलिकति ग्याप दिएर लेख्ने। त्यहाँ यसको कतिवटा 3 उब्रे, तिनवटा 3 उब्रे भने यसको एक कम्ती लेखेर 3पल्ट लेख्ने छ 8 8 8। त्यस्तै प्रकारले यसको एक ज्यादा 3पल्ट लेख्ने 1 1 1, यो भयो 3 3 3 3 को होल स्क्वायर। सिम्पली सेम लजिकले 66 को पनि गर्नु सक्नुहुन्छ। पहिला 66 को स्क्वायर लेख्ने, 6 को स्क्वायर लेख्ने, सरी that is 36। त्यहाँदेखिको एउटा नम्बर उब्रियो भने यसको एक कम्ती लेख्ने एकपल्ट 5, यसको एक ज्यादा लेख्ने that is 4। त्यस्तै प्रकारले यो हेऱ्यो भने 6 तिनवटा छ त पहिला यो 6 को स्क्वायर लेख्ने 36, त्यहाँदेखिको यहाँनिर दुईवटा नम्बर उब्रियो यसको एक कम्ती लेख्ने दुईपल्ट त 5 र 5, यसको एक ज्यादा लेख्ने दुईपल्ट that is 4 र 4। त्यसो यहाँ काउन्ट गऱ्यो भने 1 2 3 4 5 छ, यसको पहिला लेखिहाल्ने 36, त्यहाँदेखिको यसको चारवटा उब्रेको छ भने एक कम्ती गरेर चारपल्ट लेख्ने 5 5 5 5, अन्त एक ज्यादा गरेर चारपल्ट 4 4 4 4। सेम लजिक तपाईँले एप्लाई गर्नु सक्छ। 9 9 को स्क्वायर हामीलाई थाहा छँदैछ 81, यहाँ पनि 9 तिनवटा छ भने 81 लेख्ने हो। त्यहाँदेखिको यसको एक क्यान्सल गरेर दुईवटा छ भने दुईवटा एक कम्ती गरेर that is 0 0 लेख्ने, एक ज्यादा गरेर that is 9 9। यहाँ हेऱ्यौँ भने 9 को यहाँनिर लेख्यो भने 81, फेरि यहाँको तिनवटा उब्रियो भने यसको एक कम्ती लेखेर लेख्ने तिनपल्ट, अन्त यसको एक ज्यादा गरेर लेख्ने तिनपल्ट। त यसरी कुनै पनि नम्बर जसको रिपिटेसन डिजिट कि त 3 3 3 6 6 6 9 9 छ भने स्क्वायर तपाईँले खोज्न सक्नुहुनेछ।